गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होव र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो, त्यो तिमीहरूले जाँच्न सक। आमेन। आउनुहोस्, म प्रार्थना गर्छु ल। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई यो साँझ, यो समय फेरि पनि हामी हृदयबाट धन्यवाद चढाउँदछौँ। आजको दिन तपाईँ परमेश्वरले प्रभु आज बिहान उठेकोदेखि यस घडीसम्म तपाईँको अनुग्रह, तपाईँको छत्रछाया, तपाईँको अँगालोभित्र हामीलाई सुरक्षा दिनुभयो। प्रभु, यसको निम्ति तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। परमेश्वर बाबा, यो जीवन तपाईँको, यो जीवनमा केवल तपाईँको इच्छा हाम्रो जीवनमा पुरा भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। हामी होइन, तर ख्रीष्ट हामीमा जिउन होस्। यो समय फेरि पनि तपाईँको उपस्थितिमा आउनभन्दा अघि हामीले गरेको सबै गल्ती अधर्मलाई मानिलिई हामी पश्चाताप गर्दछौँ। आज बिहान उठेकोदेखि यस साँझ हामी कतिचोटि हामी चुक्यौँ, हाम्रो बोलीचालीदेखि हाम्रो सोच विचारमा, हाम्रो कल्पना भावनामा हामी प्रभु कति कुरोमा चुक्यौँ होला। तपाईँलाई हाम्रो जीवनको प्रभु हिँडाइबाट हामीले कति तपाईँलाई सन्ताप दियौँ होला। प्रभु, यो समय हामी पश्चाताप गर्दछौँ। हाम्रो जीवनको कमजोर भागहरूलाई यस साँझ तपाईँको क्रुसमा हामी टाङ्दछौँ। फेरि पनि तपाईँको शक्तिशाली पवित्र रगतले एकचोटि हामीलाई धोई पखाली शुद्ध अनि पवित्र तुल्याउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, एकचोटि फेरि पनि आज यस वेदीमा तपाईँ परमेश्वरले आज हामीलाई टाढा नजर जति पनि प्रभु आज टाढा टाढाबाट यसरी फेरि पनि तपाईँको वेदीमा आउने मौका तपाईँ परमेश्वरले दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै प्रभु, हामी धन्यवाद दिन्छौँ, कृतज्ञ छौँ तपाईँ परमेश्वरमा। तपाईँको अनुग्रह, तपाईँको अनकन्डिसनल लभले आज हामीलाई यति साह्रो प्रभु एकअर्काप्रति हामीलाई कम्फर्टेबल, एकअर्कालाई आदर गर्ने, एकअर्कालाई यति साह्रो प्रेम, त्यो ख्रीष्टको प्रेममा हामीलाई प्रभु बाँध्नु भएको छ। धन्यवाद प्रभु। आज हाम्रो प्रेम, हाम्रो बन्डिङ जति पनि प्रभु यसरी इन्टरसेसन टिमलाई प्रभु तपाईँले ठाउँ ठाउँमा यसरी राख्नु भएको छ। यसरी प्रार्थनाको आज योद्धाहरू, धाँधोमा बसेर प्रार्थना गर्ने योद्धाहरू तपाईँले खडा गर्नुभएको छ। र जुन बन्डिङमा, जुन ख्रीष्टको प्रेममा तपाईँले आज हामीलाई राख्नु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र हाम्रो यो बन्डिङलाई, हाम्रो प्रभु आत्मिक यो एकतालाई कसैले पनि भङ्ग नगरेको होस्। यसै नै तपाईँको यो समय आइन्जेलसम्म प्रभु हामी तपाईँ परमेश्वरमा ख्रीष्टको प्रेममा रहेर एकअर्कालाई उठाउँदै प्रभु, एकअर्कालाई प्रेममा रहेर प्रभु आज एकअर्कालाई साँच्चै आदर गर्दै तपाईँ परमेश्वरले दिनुभएको हरेक भागलाई पुरा गर्नमा प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बुबा, यो समयको निम्ति। आज फेरि पनि आफ्नो दासद्वारा प्रभु हामीसँग बोल्नुहोस्। र आज साँच्चै नै अब यो दिनहरूमा यस्तो प्रभु तपाईँले धाँधोमा बसेर प्रार्थना गर्ने आज छोराछोरी त्यो प्रभु आज साँच्चै नै त्यो पहरादारलाई खोजिरहनु भएको छ। प्रभु, आज साँच्चै नै प्रभु यो समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज हामीलाई त्यो योग्यको ठान्नुभयो। जति हामी तपाईँमा गइरहन्छौँ प्रभु, तपाईँको साँच्चै नै प्रभु आज हाम्रो जीवनमा पनि हाम्रो कमजोर भागलाई हामी देख्दै जान्छौँ। यी दिनहरूमा तपाईँले यस्तो प्रभु आज दुलहीलाई प्रभु तयारी गरिरहनु भएको छ। चढाउने एउटा धाँधोमा बसेर प्रार्थना गर्ने प्रभु आज जीवन हामीलाई दिनुभएको छ। र प्रभु आज हामी त्यो दुलही जस्तो गलाती 5को 22 अनुसार त्यो आत्माको गरगहनाले भरेर एउटा तयारीमा हुनमा परमेश्वर तपाईँले आज हामी एक एकलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सधैँ नै तपाईँ परमेश्वरको ढुकढुकीलाई, तपाईँको आवाजलाई सुन्दै प्रभु एउटा आत्मिक जीवनमा पवित्रतामा डोरिनमा हामीलाई सहायता मद्दत गर्नुहोस् भनी हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद परमेश्वर। पवित्र आत्मा, तपाईँ हाम्रो गाइडेन्स हुनुहुन्छ। आज हर समय, हर मोमेन्ट तपाईँको गाइडेन्समा रहेर एउटा पवित्रतामा जिउनमा परमेश्वर तपाईँले दिनुभएको हरेक कार्यलाई पुरा गर्नमा हामीलाई सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, यो समयको निम्ति। जति समय हामी यस प्रभु जुममा रहनेछौँ, यो अनलाइनमा, परमेश्वर पवित्र आत्मा तपाईँ हाम्रो बिचमा आउनुहोस् र हामीलाई तपाईँले गाइड गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद, सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिष ख्रीष्टको नाउँको बाटोले, आमेन। हुन्छ, यो समय आज हाम्रो वर्सिप गर्ने आउनु भएको छैन रहेछ।
आउनु भएको छ।
ए, आएछ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा होस्। फेरि पनि यस समय हामी यसरी एकसाथ यो माध्यमद्वारा जम्मा भइकन हामी परमेश्वरको वचन सिक्नलाई अनि उहाँलाई आराधना चढाउनलाई हामी भेला भएका छौँ। अनि परमेश्वरलाई महिमा होस् कि हामी यो माध्यमद्वारा पनि परमेश्वरलाई हामी यसरी प्रशंसा चढाउन पाइराखेका छौँ अनि प्रभुलाई हामी धन्यवाद चढाउँछौँ है। हामी जुनै पनि अवसर अनि मौकामा हामी उहाँलाई आराधना चढाउँछौँ, किनभने उहाँ योग्य हुनुहुन्छ। अनि हामी सबैजना यस समय परमेश्वरको उपस्थितिमा जे पनि हामी उहाँको नजिक जानेछौँ। मैले यहाँबाट गाएको अनि मैले यहाँबाट बजाएकोले तपाईँलाई त्यति साह्रो फरक पार्दैन, किनभने मेरो स्वरले अनि मेरो म्युजिकले अनि मैले गाएको कुराले कहिले पनि फरक पार्दैन, तर परमेश्वरको उपस्थितिले चाहिँ जहिले पनि फरक पार्छ। हामी यसरी पनि किन परमेश्वरलाई हामी प्रशंसा चढाउन सकिराखेको छौँ भने परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आमेन। अब जसै म यहाँबाट गाउँदै गर्दाखेरि मात्र आराधना हुने कुरा होइन, बजाउँदै गर्दाखेरि मात्र आराधना हुने कुरा होइन रहेछ। किनभने म यहाँबाट गाए तापनि, म जतिसुकै कराए तापनि हामीसँग परमेश्वर हुनुहुन्न भने यो हाम्रो आराधना अनि प्रशंसा कहिले पनि अर्थपूर्ण हुँदैन रहेछ। जसको कारणले गर्दाखेरि म तपाईँहरूलाई इन्करेज गर्छु कि हामी सबैजनासँग परमेश्वर हुनुहुन्छ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ तपाईँसँग परमेश्वर हुनुहुन्छ, अनि मसँग हाम्रो बिचमा अनि परमेश्वर हुनुहुन्छ, अनि उहाँलाई आदर गर्दै हामी प्रशंसा चढाउँ। त्यही भएर तपाईँहरू त्यो ठाउँमा हुँदै गर्नुहुँदाखेरि मलाई नपर्खिनुहोस् अनि मैले गाएको भजनलाई नपर्खिनुहोस्। हाम्रो धुन नमिल्न सक्छ, हाम्रो भजन नमिल्न सक्छ, तर हामी परमेश्वरलाई आराधना गर्छौँ, हामी परमेश्वरलाई प्रशंसा चढाउँछौँ है। हामी परमेश्वरलाई भजन गाउँदै उहाँको आश्चर्य कार्यको वर्णन गर्दै हामी उहाँलाई धन्यवाद चढाउँछौँ। अनि आज मेरो स्वरले फरक पार्नेवाला छैन, अनि मैले गरेको प्रार्थनाले फरक पार्नेवाला छैन, तर परमेश्वरले फरक ल्याउनुहुन्छ। अनि यदि हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ भने उहाँले साँच्चै फरक ल्याउनुहुन्छ। अनि हरेकले परमेश्वरको छुवाइलाई अनि परमेश्वरको उपस्थितिलाई अनुभव गर्न सक्छ यदि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ भने। अनि परमेश्वर, म विश्वास गर्छु, हाम्रो बिचमा हुनुहुन्छ, जसको कारणले यो आराधनाले आज हाम्रो जीवनमा अनि आराधना गर्दै गर्दाखेरि उहाँको उपस्थितिले चङ्गाइ अनि छुटकारा ल्याउनेछ। आमेन। अनि त्यो उपस्थितिले हाम्रो जीवनमा ठुलो रमाहटलाई ल्याएर आउनेछ। अनि उहाँ आउँदै हुनुहुन्छ, हाम्रो दुलहा आउँदै हुनुहुन्छ। कि हाम्रो आन्टीले उहाँले बाइबल पढ्दै हुनुहुन्थ्यो कि परमेश्वर अब आउँदै गर्नुहुँदाखेरि, उहाँ हाम्रो दुलहा आउँदै गर्नुहुँदाखेरि हामी त्यो रमाहटमा हामी उहाँलाई प्रशंसा चढाउनेछौँ। हामी सबैजना हाम्रो आँखाहरूलाई बन्द गर्छौँ। अनि परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँ बस्नुभएको कोठामा हुनुहुन्छ, जसको कारणले गर्दाखेरि आज त्यो उपस्थितिले चाहिँ नि हाम्रो बिचमा फरक ल्याउनेवाला छ। अनि त्यो उपस्थितिले हाम्रो जीवनमा रमाहटलाई अनि शान्तिलाई ल्याएर आउनेवाला छ। येशू, आउनुहोस्, हामी उहाँलाई स्वागत गर्न थालौँ हाम्रो जीवनमा। उहाँ हामीसँग हुनुहुन्छ, तर अब यो कुरा हामीले याद गर्न आवश्यक छ, उहाँ हामीसँग मात्र होइन, तर उहाँ हामी भित्र हुन आवश्यक छ। किनभने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, जसले भन्नुभयो कि तिमीहरू चाहिँ नि पवित्र आत्माको मन्दिर हो। अनि उहाँ चाहिँ मन्दिर बाहिर बस्नुहुन्न, तर उहाँ भित्र बस्नुहुन्छ। अनि आउनुहोस् प्रियहरू, हामी उहाँलाई चाहिँ स्वागत गरौँ, हाम्रो हृदयहरू खोलिकन स्वागत गर्छौँ। हामी शान्त रूपमा हामी हाम्रो ध्यानहरूलाई कतै पनि हामी डिस्टर्ब हुन नदिकन हामी उहाँको उपस्थितिको भित्र हामी जान थालौँ। हो, हालेलुया। प्रभु, हामी तपाईँलाई प्रशंसा चढाउँछौँ। यो प्रशंसाले हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु, हाम्रो जीवनमा, हाम्रो जीवन रूपी मन्दिरमा हामी तपाईँलाई स्वागत गर्छौँ पिता। हालेलुया। हामीलाई चाहिएको तपाईँको उपस्थिति हो प्रभु, हामीलाई चाहिएको तपाईँ हो। जीवनले आराधना गर्न चाहन्छु, जीवनले आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा। चाहन्छु जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा। येशू तपाईँसँगै हिँड्न चाहन्छु, येशू तपाईँसँगै हिँड्न चाहन्छु, पवित्रताको बाटोमा, पवित्रताको बाटोमा। हालेलुया येशू। प्रभु, आज हाम्रो हृदयको प्रार्थना यो बनेको होस् प्रभु, हाम्रो हृदयभित्रको चाहना यो होस् प्रभु, तपाईँसँग हिँड्ने अनि तपाईँ जस्तै हुने प्रभु। हालेलुया। प्रिय मण्डली, आज हाम्रो हृदयभित्रको चाहना यो हुनुपर्छ कि उहाँ जस्तै हुने, कि उहाँ जस्तै हुने हो। जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा। येशू तपाईँ जस्तै हुन चाहन्छु, येशू तपाईँ जस्तै हुन चाहन्छु, पवित्रताको यात्रामा, पवित्रताको यात्रामा। ओ येशू, तपाईँको रूपमा प्रभु, अनि तपाईँको आकारमा प्रभु। हो येशू, येशू, येशू। तपाईँको अँगालोमा बिस्तारै म त बढ्दैछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। तपाईँको अँगालोमा बिस्तारै म त बढ्दैछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा। गर्न चाहन्छु, बाटोमा, आज्ञाकारिताको बाटोमा, येशू तपाईसँगै हिँड्न चाहन्छु, येशू तपाईसँगै हिँड्न चाहन्छु। पवित्रताको बाटोमा येशू, पवित्रताको बाटोमा, पवित्रताको बाटोमा, तपाईँको अँगालोमा बिस्तारै म त बढ्दैछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, बिस्तारै म त गर्दैछु। आज्ञाकारिताको बाटोमा येशू, आज्ञाकारिताको बाटोमा। प्रभु, आफैलाई नम्र पारिकन तपाईँको अगाडि आउँछौँ प्रभु। जसरी यूहन्नाले भन्यो प्रभु, तपाईँ बढ्नु अनि म घट्नु चाहिँ आवश्यक छ। तपाईँले भन्नुभयो प्रभु, स्त्रीहरूबाट जन्मिने मध्येको यूहन्ना बाहेक अरू कोही पनि महान छैन भनेर प्रभु, यूहन्ना चाहिँ अरू कोही पनि छैन भनेर तपाईँले भन्नुभयो। आज परमेश्वर हाम्रो, हामी यो कुरालाई हामी प्रभु घोषणा गर्छौँ अनि यो कुरालाई हामी प्रभु डिक्लेयर गर्छौँ, यो कुरालाई हामी निश्चय गर्छौँ प्रभु, हामी घट्नु अनि तपाईँ बढ्नु आवश्यक छ। हाम्रो जीवनबाट तपाईँ देखिनु आवश्यक छ प्रभु। हाम्रो व्यवहारबाट प्रभु तपाईँ झल्किनु आवश्यक छ। म घटिकन प्रभु मेरो जीवनमा तपाईँ बढ्नु आवश्यक छ। हे येशू तपाईँ, ओ, प्रभु, आज हाम्रो प्रार्थना यो हो परमेश्वर, अनि हाम्रो प्रशंसा यो हो प्रभु। हामी यो कुरालाई हामी प्रभु घोषणा गर्छौँ, तपाईँको महानताको घोषणा गर्छौँ। हे तपाईँको अँगालोमा बिस्तारै म त बढ्दैछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, बिस्तारै म त गर्दैछु। तपाईँको अँगालोमा बिस्तारै म त बढ्दैछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। आज्ञाकारिताको बाटोमा येशू, आज्ञाकारिताको बाटोमा, पवित्रताको यात्रामा। धन्य होस् येशू। तपाईँले भन्नुभयो येशू, चोर चाहिँ चोर्न, मार्न अनि नाश गर्नलाई आउँछ, तर म त तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन। प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु, हाम्रो जीवनमा तपाईँको भलाइलाई हामी स्वागत गर्छौँ प्रभु। हो, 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 हो।
म यही प्रार्थना गर्छु आज परमेश्वर, हामी जतिजना प्रभु आज यसरी भेला भएका छौँ, हाम्रो हृदयको प्रार्थना यो प्रभु, हामी घट्नु अनि तपाईँ बढ्नु। हाम्रो हृदयको भित्री चाहना यो प्रभु, तपाईँ येशू तपाईँ हो प्रभु। ओ येशू, अनि भरोसाले यो भन्छ प्रभु, तपाईँ फेरि आउँदै हुनुहुन्छ हामीलाई लिन यो ठाउँ अनि परमेश्वर यो जग्गाबाट उठाउन तपाईँ फेरि आउँदै हुनुहुन्छ। हामीमा यो जिउँदो आशा छ प्रभु, तपाईँ आउँदै हुनुहुन्छ। अनि त्यो आशामा म अडिन्छु प्रभु, त्यो भरोसामा म अडिन्छु, अनि त्यो आराधनाको बाटोमा म लम्किरहन्छु प्रभु, पवित्रताको जीवनमा लम्किरहन्छु प्रभु। अनि परमेश्वर तपाईँको सामर्थ्यलाई प्रभु म घोषणा गर्छु। तपाईँ जिउँदो हुनुहुन्छ प्रभु, अनि तपाईँप्रतिको आशा जीवित छ। भरोसाले भन्छ म डराउने छैन, भरोसाले भन्छ म बिलाउने छुइनँ, ओर्लन्दो खोला झैँ कष्ट आए पनि बगी जाने छैन म, भरोसाले भन्छ, भरोसाले भन्छ म पछ्याइरहनेछु। भरोसाले भन्छ कहिले म डगमगाउने छुइनँ, अनन्तको भूमिमा पाइला टेक्ने नै छु, दौड सिध्याएर भरोसाले भन्छ। बाइबलले यो कुरा भन्छ, तिमीहरूले राखेको भरोसा चाहिँ त्यो चाहिँ व्यर्थैको होइन। तिमीहरूले राखेको परमेश्वरमा राखेको आशा चाहिँ व्यर्थैमा होइन, तर त्यो आशा चाहिँ जीवित छ। अनि परमेश्वरको वचनले यो पनि भन्छ, तिमीले जुन विश्वास पाएको छौ त्यसलाई अन्तिमसम्म थामिराख। ओ भरोसाले भन्छ म डराउने छैन, भरोसाले भन्छ म बिलाउने छैन, उर्लन्दो खोला झैँ कष्ट आए पनि बगी जाने छैन, भरोसाले भन्छ। हो प्रभु, तपाईँको आत्माले यो गवाही दिन्छ प्रभु, तपाईँमा राखेको भरोसा व्यर्थ होइन, त्यो आशा चाहिँ जीवित हो भनेर प्रभु। अनि म सधैँ यो गाउँछु प्रभु। हो यसैले म रमाहट गर्छु, जिउँदो Oh yeah. आउनुहोस् प्रिय मण्डली, अझै उहाँको महानताको घोषणा गर्न थालौँ। यो आनन्दको उहाँको उपस्थितिभित्र हामी पसिकन त्यो आनन्दमा उहाँसँग हराउन थालौँ अनि उहाँलाई आनन्द साथ उहाँलाई धन्यवाद चढाउँ अनि आनन्दको धुनहरू हाम्रो हृदयबाट निकाल्दै उहाँलाई प्रशंसा चढाउँ। Oh, yeah. परमेश्वरको त्यो उपस्थितिले अनि त्यो उपस्थितिमा चाहिँ शान्तिले ढाकेको छ। त्यो शान्तिको उपस्थितिले हरेकको जीवनलाई परमेश्वरले छुँदै हुनुहुन्छ। हो, जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ, जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ, टुक्रेको हृदय जोड्नु हो, बन्धन सब फुकाउनु होस्, अन्धकार हटाउनु हो। होसन्ना मारानाथा, होसन्ना मारानाथा। येशू चाँडै आउँदै हुनुहुन्छ। होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा। जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल खन्याउनु होस्, धार्मिकता पहिराउनु होस्, अभिषेक पठाउनु होस्। होसन्ना मारानाथा, होसन्ना मारानाथा। बाइबलले यसो भन्छ, उहाँ आफ्नो वचनमा कहिले पनि उहाँ ढिला गर्नुहुन्न। हाम्रो दुलहा फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ। दुलहा फेरि आउँदै हुनुहुन्छ अनि हामीलाई लिनलाई। होसन्ना, आउनुहोस् हामी यो घोषणा गरौँ। मारानाथा, होसन्ना मारानाथा, छ। जसरी प्रकाश 22 अध्यायमा हामीले हेर्छौँ भने त्यहाँ त्यसरी लेखेको छ, हे परमप्रभु आउनुहोस्, हे परमप्रभु आउनुहोस्, आउनुहोस्, हे येशू आउनुहोस्, हे येशू आउनुहोस्, हे येशू आउनुहोस्, हे येशू। हरेक चाउरिन लागेको अनि दागरहित मण्डली यो कुराले खुसी हुन्छ। यो समाचारले आउँछ, किनभने दुलहा फेरि दुलहीलाई लिन आउँदै हुनुहुन्छ, मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। हाम्रो आँखाहरूलाई स्वर्गतिर फर्काउँछौँ अनि प्रभु हाम्रो आशालाई जीवित आशामा लगाउँछौँ। प्रभु धन्यवाद पिता, धन्यवाद। तपाईँले जसले हामीलाई कहिले पनि नमर्ने प्रतिज्ञा गर्नुभयो, कहिले नटल्ने प्रतिज्ञा गर्नुभयो, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँलाई धन्यवाद चढाउँछौँ पिता, धन्यवाद हे पिता, तपाईँलाई धन्यवाद। हे येशू धन्यवाद, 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 धन्यवाद। आदर, भक्ति, प्रशंसा, महिमा तपाईँलाई, सबै कुराबाट तपाईँलाई प्रशंसा भएको होस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर, भक्ति, प्रशंसा, महिमा तपाईँलाई चढाउँछौँ प्रभु। हामी जे जति गायौँ अनि जे जति प्रभु प्रार्थना गऱ्यौँ प्रभु, हामी तपाईँको नाउँमा गर्छौँ प्रभु। यो कसैको निम्ति नभएको होस् प्रभु, तर केवल तपाईँको निम्ति प्रभु। हामी तपाईँको नाउँमा आएका छौँ अनि तपाईँको नाउँमा गाउँछौँ, तपाईँको नाउँमा हामी रमाउँछौँ, तपाईँको नाउँमा हामी बजाउँछौँ, तपाईँको नाउँमा हामी रमाहट गर्छौँ। तपाईँलाई धन्यवाद अनि तपाईँसँगै गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। सबै आदर भक्ति तपाईँलाई चढाउँछौँ, पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र आत्माको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। अनि यस समय हामीले परमेश्वरलाई हामीले प्रशंसा चढाइसकेका छौँ। अनि यस समय हाम्रो आदरणीय हाम्रो सञ्चालक आन्टीलाई यो समय दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, आज हामी ढिलो नगरी हाम्रो है पास्टर एडिनलाई म दिन्छु। आज हाम्रो भिडियो 13वटा भिडियो चाहिँ अफ भइरहेको छ, किनभने यहाँ हाम्रो जति पनि आइपिटीको हाम्रो सिलगढीको होइन, यता उयो सुजुहरू कालिम्पोङ, सबै कालिम्पोङ जानुभएको छ, उहाँहरू एकै ठाउँ बसिरहनु भएको छ है। र आउनुहोस्, हामी ढिलो नगरी यो समय म पास्टर एडिनलाई दिन्छु ल।
मेरो स्वर सुन्दै हुनुहुन्छ तपाईँहरूले? ओके, हुन्छ। आउनुहोस्, हामी परमेश्वरको वचनलाई अध्ययन र मनन गर्छौँ ल। हामी भजन सङ्ग्रह 21 अध्यायको हामीले 6 पद र 7 पद, अस्तिदेखि हामीले 5 पदलाई अध्ययन गर्दैछौँ र 5 पदमा के लेखिएको छ भन्दाखेरि यहाँ भन्दछ कि तपाईँले दिनुभएका आज विजयहरूद्वारा नै आज उनको गौरव महान छन् र तपाईँले उनलाई वैभव र ऐश्वर्य प्रदान गर्नुभएको छ। र 6 पद म पढ्दैछु, यहाँ लेखेको छ कि साँच्चै तपाईँले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो अनि उपस्थितिको आनन्दले उनलाई हर्षित बनाउनुहुन्छ। र यो खण्ड र यो पदलाई पढ्दै गर्दाखेरि यहाँ के लेखिएको छ भन्दाखेरि साँच्चै तपाईँले उनलाई अनन्तको आशिष दिनुहुन्छ। र अङ्ग्रेजीमा यो बाइबल, यो खण्डलाई मैले पढ्दै गर्दाखेरि अनि कस्तो प्रकारले लेखिएको छ भन्दाखेरि 21को 6 पदमा यहाँ भन्दछ, "For you have made him most blessed forever."
यानि अनन्त समयको लागि। अनि यहाँ भन्दछ कि अनन्तको आशिष अनि दिनुहुन्छ भन्ने कुरो। अनन्त भन्नाले that means यो पृथ्वीमा अनि रहँदा मात्र होइन, तर पृथ्वीबाट आउने त्यो समय, त्यो महिमाको निम्ति पनि परमेश्वरले दिनुभएको आशिष सम्बन्धी अनि लिएर अनि यहाँ लेखिएको कुराहरू हामी पाउँछौँ। र यहाँ भन्दछ, अनि आफ्नो उपस्थितिको आनन्दले उनलाई हर्षित अनि बनाउनुहुन्छ। यानि उहाँको उपस्थितिको आनन्दले। सो यहाँबाट के कुरा हामीले पाउन सक्छौँ भन्दाखेरि उहाँको उपस्थितिमा आनन्द छ भन्ने कुरो। र आनन्द मात्र नभएर तर उहाँको उपस्थितिमा छुटकारा पनि छ, र उहाँको उपस्थितिमा चङ्गाई पनि छ, र उहाँको उपस्थितिमा हामी स्वतन्त्र पनि हुन सक्छौँ। सो परमेश्वरको उपस्थितिमा आज हामीले सबै कुरो प्राप्त र हासिल गर्न सक्छौँ भन्ने कुरोलाई यहाँबाट हामीले बुझ्न सक्छौँ। र अझै यो खण्डलाई पढ्दै गर्दै गर्दाखेरि अनि 1 पददेखि लिएर अनि 5 र 6 पदसम्म पढ्दै गर्दाखेरि अनि त्यहाँदेखि 7 पदमा अनि भन्दछ। र यहाँ 7 पदमा के लेखेको छ भने, किनभने राजाले परमप्रभुमा भरोसा राख्छन् र सर्वोच्च परमेश्वरको, अनि यहाँ लेखेको छ, अचुक करुणाको कारण उनी कहिले पनि अनि डग्ने छैनन् भनेर लेखेको छ। र अङ्ग्रेजीमा, "For the king trusts in the Lord, and through the mercy of the Most High he shall not be moved." र परमेश्वरको कृपा अनुसार आज ऊ कहिले पनि डगमगाउँदैन अरे। अनि किन भनेर भन्दै गर्दाखेरि परमेश्वरमा भरोसा गरेको कारणले गर्दाखेरि। अनि त्यस पछाडि हामीले 8 पददेखि पढ्दै जाँदै गर्दाखेरि अनि के पाउँछौँ भन्दाखेरि यहाँ 8 पदमा लेखेको छ, अनि तपाईँकै बाहुलीले अनि आफ्ना सारा शत्रुहरूलाई अनि यहाँ लेखेको छ, खोजी निकाल्नेछ र तपाईँका शत्रुहरू अनि जतिलाई तपाईँले अनि दाहिने बाहुलीले अनि पक्रनेछ भनेर लेखेको छ। र 1देखि लिएर आज 6 पदसम्म हामीले पढ्दै गर्दै गर्दाखेरि अनि राजामा रमाउने कुरो, अनि परमेश्वरको बलमा रमाउने कुरो, अनि उद्धारको कुरो, मुक्तिको कुरो, आनन्द गर्ने कुरो र कसरी परमेश्वरले आज कुनै पनि कुरो, यानि हामीले चढाएको अनि मागेको अनि परमेश्वरलाई गरेको अन्तर्बिन्ती र प्रार्थना अनि कुनै पनि कुरो परमेश्वरले आज त्यो क्षेत्रमा घटी कमी र अभाव हुन दिन भएको छैन। अनि सो 3 पद 4 पदमा पढ्दै गर्दाखेरि अनि कसरी राजाले अनि परमेश्वरले हामीलाई आज साँच्चै नै भलाइले भेट्नुहुन्छ। उहाँले हामीलाई साँच्चै नै हाम्रो शिरमा आज निखुर सुनको मुकुटलाई पहिराइदिनुहुन्छ। अनि कसरी हामीले जीवन माग्यौँ र उहाँले हामीलाई जीवन दिनुभयो। अनि त्यो जीवन पनि कस्तो भन्दाखेरि प्रशस्त मात्राको अनि जीवन उहाँले हामीलाई दिनुभयो। अनि यसरी नै यहाँ भन्दछ कि अनि अनन्त, length of days forever and ever, यानि त्यो यस्तो जीवन दिनुभयो जुन जीवन चाहिँ आज अनन्त कालदेखि लिएर अनन्त काल समयसम्म रहिरहने जीवन सम्बन्धी लिएर यहाँ लेखेको छ। अनि सो त्यस पछाडि हामीले 5 पदमा पढ्दै जाँदाखेरि आज उद्धार र मुक्तिमा उहाँको महिमा चाहिँ कति ठुलो छ। अनि त्यहाँ परमेश्वरको वैभव छ। अनि साँच्चै नै अनि परमेश्वर चाहिँ ले त्यो कुरो यानि इज्जत र अनि वैभव र महिमालाई आज साँच्चै नै दिनुभएको छ। र त्यस पछाडि हामीले यहाँ पाउँछौँ, "You have made him most blessed forever", यानि अनन्त काल समयसम्मको लागि उहाँले हामीलाई धन्यको तुल्याउनु भएको छ भन्ने कुरो गर्दछ। And you have made him exceedingly glad with your presence. अनि उहाँको उपस्थितिले अनि साँच्चै नै उहाँले हामीलाई प्रसन्न तुल्याउन हुन्छ। र यो सबै खण्डहरूलाई अनि पढ्दै गर्दै गर्दाखेरि एकातर्फ अनि राजाको वैभवको बारेमा लेखेको छ, परमेश्वरको महिमाको बारेमा लेखेको छ र परमेश्वर कस्तो हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ र कसरी आज आफ्ना सन्तगणहरूलाई अनि कसरी उहाँले आज स्याहार्नुहुन्छ, अनि कसरी वास्ता गर्नुहुन्छ र कसरी उहाँले हाम्रो हरेक खाँचोलाई अनि पुरा गरिदिन हुन्छ भन्ने कुरोलाई लेखिएको हामीले भेटाउँछौँ भने, अनि यदि हामीले 8 पददेखि लिएर अनि पढ्दै जाँदै गर्दाखेरि अनि त्यहाँ के कुरो लेखिएको पाउँछौँ भन्दाखेरि, त्यहाँ चाहिँ अब परमेश्वरले अनि कसरी हाम्रो शत्रुहरूलाई न्याय गर्न हुन्छ भन्ने विषय लिएर। सो एकातर्फ परमेश्वरको महिमाको प्रकट हुँदै गर्दै गर्दाखेरि अनि अर्कोतर्फ हामीले के कुरो पाउन सक्छौँ भन्दै गर्दाखेरि कि आज परमेश्वरले अनि त्यो महिमा अनि आउँदै गर्दाखेरि, यानि त्यो महिमा प्रकट हुँदै गर्दाखेरि र परमेश्वरले त्यो महिमालाई रिलिज गर्दै गर्दाखेरि एकातर्फ धर्मीजनहरूको निम्ति आज आशिष र ज्योतिको कुराहरू हुँदैछ भने र अर्कोतर्फ एट the same time परमेश्वरले शत्रुहरूलाई अनि न्याय पनि गर्नुहुँदो रहेछ। र सो त्यो कुरो हामीले यहाँ यो वचनको खण्डमा हामीले प्राप्त अनि यहाँ हामीले पाउन सक्छौँ। र सो यहाँ परमेश्वरको महिमा सँगसँगै अनि उहाँको न्याय पनि अनि प्रकट हुने कुराहरू हामी यहाँ देख्छौँ। र जब परमेश्वरले भन्नुहुन्छ र प्रतिज्ञा गर्नुहुन्छ कि आज उहाँले उहाँको महिमा खन्याउँदैछु भन्ने कुरो अनि हामीले आज सुन्दै गर्दै गर्दाखेरि अनि त्यो महिमा खन्याउँछु भन्ने कुरोमा हामीले फोकस या ध्यान दिँदै गर्दै गर्दाखेरि अनि अर्कोतर्फ हामीले के कुरो याद गर्न पर्छ भने त्यो महिमा सँगसँगै परमेश्वरको न्याय पनि आउँछ। अनि सो यहाँबाट हामीले अनि दुईटा फोल्ड यानि दोबर प्रकार, दुई, मतलब दुई प्रकारको, आज एउटा प्रकार आशिष पनि, अभिषेक पनि, अनि न्याय र अनि क्रोध पनि अनि आएको हामीले यो खण्डमा पाउँछौँ। र सो एकातर्फ परमेश्वरलाई प्रतीक्षा गर्ने अनि परमेश्वरमा आशा गर्ने, भरोसा गर्नेहरूको निम्ति यति साह्रो ठुलो महिमा परमेश्वरले राखिदिनु भएको छ भने अनि अर्कोतर्फ हामीले के पाउँछौँ भन्दाखेरि आज शत्रुहरूको निम्ति चाहिँ त्यो चाहिँ एउटा भयानक समय, किनभने त्यो समयमा चाहिँ परमेश्वरले अनि आफ्ना शत्रुहरूलाई, यानि हामीलाई सताउनेहरूलाई, हामीलाई खेदो गर्नेहरूलाई, हामीलाई निन्दा गर्नेहरूलाई पनि अनि हाम्रो पछि लाग्नेहरूलाई पनि अनि परमेश्वरले के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ भन्ने कुरोलाई हामीले यहाँ पढ्न पाउँछौँ। जस्तै यहाँ 8 पदमा हामीले पढ्दै थियौँ र यहाँ लेखेको छ परमप्रभुका नियमहरू, सरी, मैले 8 पदमा यहाँ लेखेको छ, यसरी लेखेको छ कि आज तपाईँकै बाहुलीले अनि आफ्ना सारा शत्रुहरूलाई अनि खोजी निकाल्नेछ र तपाईँका शत्रुहरू अनि जतिलेलाई आज तपाईँको दाहिने बाहुलीले आज पक्रिनेछ। र त्यस पछाडि लेखेको छ अनि 9 पदमा, अनि तपाईँ प्रकट हुने समयमा तपाईँले तिनीहरूलाई अनि दन्कने आज भट्टी झैँ तुल्याउनु हुनेछ र आफ्नो क्रोधमा परमप्रभुले आज तिमीहरूलाई निकाल्नु हुनेछ र उहाँको अनि आगोले अनि तिनीहरूलाई भस्म पार्नेछ भनेर लेखेको छ। र सो यहाँबाट हामीले साइमल्टेनियसली एकातर्फ परमेश्वरको शक्तिशाली महिमा प्रकट हुँदै गर्दै गर्दाखेरि अनि हामीले अर्कोतर्फ परमेश्वरको क्रोध र परमेश्वरको न्याय र परमेश्वरको दण्ड आज शत्रुहरूमाथि पनि अनि परेको यहाँ देख्छौँ। र सो त्यसरी नै पढ्दै जाँदाखेरि अनि हामीले मतलब 10, 11, 12 पद पढ्दै जाँदाखेरि अनि त्यसरी नै अनि परमेश्वरले आज कसरी अनि एक एक, अनि यहाँ लेखेको छ कि their offspring you shall destroy from the earth। अनि परमेश्वरले आज शत्रुलाई मात्र होइन तर तिनीबाट आउने पुस्ताहरूलाई पनि अनि न्याय गर्नुहुन्छ भन्ने कुरो। अनि यहाँ विशेष गरी 10 पदमा यो कुरो हामीले लेखेको पाउँछौँ। यहाँ भन्दछ, तपाईँले आज तिनीहरूका सन्तानलाई आज पृथ्वीबाट मेटाइदिनुहुन्छ र तिनीहरूका आज वंशलाई, यहाँ लेखेको छ कि आज भावन, अनि यहाँ लेखेको छ कि अनि मानव जातिको आज बिचबाट, यानि परमेश्वरले अनि न्याय गर्दै गर्दाखेरि चाहिँ जस्तो परमेश्वरको वचनमा लेखेको हामीले पाउँछौँ कि आज अनि साँच्चै नै त्यो श्राप चाहिँ आज चार पुस्तासम्म बग्छ भन्ने कुरो सम्बन्धी लिएर। सो त्यस्तै प्रकारले परमेश्वरको न्याय आउँदै गर्दाखेरि अनि त्यो न्याय चाहिँ आज one generation after the other generation, यानि एउटा पुस्तादेखि अनि अर्को पुस्तासम्म अनि परमेश्वरले न्याय गर्न हुन्छ भन्ने कुरोलाई यहाँ लेखेको हामीले पाउँछौँ। जसरी आशिष चाहिँ आज हजारौँ पुस्तासम्म अनि आज बग्छ भने, अनि त्यसरी नै न्याय चाहिँ परमेश्वरले आज चार पुस्तासम्म उहाँले न्याय गर्न हुन्छ भन्ने कुरोलाई यहाँबाट हामीले बुझ्न सक्छौँ। यहाँ लेखेको छ कि तपाईँले तिनीहरूका आज सन्तानलाई पृथ्वीबाट मेटाइदिनुहुनेछ र तिनीहरूका वंशलाई आज मानव जातिको बिचबाट। र 11 पदमा लेख्छ, तिनीहरूले तपाईँको विरुद्धमा आज खराबी चिताए भने आज तिनीहरूले दुष्ट अनि युक्ति रचे तापनि अनि तिनीहरू सफल हुने छैन। र सो यहाँ हामीले के कुरो पाउन सक्छौँ भन्दाखेरि, अनि त्यो समयमा अनि जसरी उनीहरूले जस्तै षड्यन्त्र अनि रचे तापनि, जस्तै यहाँ 11 पदमा यहाँ पढ्दै गर्दाखेरि, "For they intended evil against you, they devised a plot which they are not able to perform." अनि त्यो समयमा त्यो महिमा यस्तो शक्तिशाली प्रकारले परमेश्वरले प्रकट गर्नुहुन्छ, दुष्टले जस्तै षड्यन्त्र रचे तापनि, यानि उनीहरूले जस्तै प्रकारको योजना बनाए तापनि उनीहरूले सफलता प्राप्त गर्न सक्दैन। किनभने परमेश्वर चाहिँ भस्म गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ डाही परमेश्वर हुनुहुन्छ। र सो उहाँले जब न्याय गर्नुहुन्छ, अनि न्याय गर्दै गर्दाखेरि आज कुनै दुष्ट उहाँको सामने के हुन सक्दैन, खडा हुन सक्दैन। सो यो कुरो चाहिँ तपाईँ र मैले आज बुझ्न पर्ने कुरो चाहिँ आज साँच्चै नै अनि परमेश्वर एउटा धार्मिक न्यायाधीश हुनुहुन्छ र उहाँले अवश्य अनि हामीले गरेको प्रार्थना, हाम्रो अन्तर्विन्तीलाई सुन्नुहुन्छ। अनि जसरी आज हामीले प्रकाशित वाक्यको पुस्तकमा पढ्दै गर्दै गर्दाखेरि अनि त्यो वेदीमा भएका ती प्राणहरूले पनि अनि कहिलेसम्म प्रभु तपाईँले हाम्रो न्याय गर्नुहुन्छ भनेर भन्दै गर्दै गर्दाखेरि अनि प्रभुले भन्नुभयो कि जबसम्म त्यो सङ्ख्या पुग्दैन तबसम्म। सो परमेश्वरले अनि साँच्चै नै आज परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ, अनुग्रह परमेश्वर हुनुहुन्छ, अनि उहाँ धीरजी परमेश्वर हुनुहुन्छ। उहाँले पर्खिनुहुन्छ, अझ पश्चाताप गर्ने समय पनि उहाँले दिनुहुन्छ। तर जब त्यो सीमा चाहिँ अनि जब त्यो बन्द, मतलब पार गर्छौँ हामीले, अनि जब त्यो अनि समय आउँछ कि जब अब परमेश्वरले अनि उहाँको न्यायलाई सुरु गर्न भएपछि अनि उहाँको उपस्थितिमा कोही पनि खडा हुन सक्दैन। आज दिउँसोको समयमा हामीले प्रार्थना गर्दै गर्दै गर्दाखेरि अनि स्पेसली यहाँ कम्युनिटी हलमा आएर अनि पास्टर आलेफले एउटा कुरो के भन्नु हुँदै थियो भन्दाखेरि, अनि हामीले यसरी प्रार्थना गर्दै गर्दाखेरि उहाँले भन्नुभयो कि अब जब कि अनि परमेश्वरको महिमा त्यो समयमा खनिँदै गर्दै गर्दाखेरि अनि जब परमेश्वरले शक्तिशाली काम र कार्य गर्दै गर्दाखेरि त्यति बेला दुष्टले उनीहरूले बनाएका योजना, उनीहरूको अनि रणनीतिदेखि लिएर उनीहरूको जति पनि उनीहरूको प्लान्सहरू छ, योजनाहरू छ, कुनै पनि काम लाग्दैन। किनभने परमेश्वर अनि त्यहाँ उहाँ प्रकट हुनु भइरहेको हुन्छ। परमेश्वरको महिमा त्यो ठाउँमा रिभिल गरिरहनु भएको हुन्छ र परमेश्वरको शक्तिशाली कार्य भइरहेको हुन्छ। अनि साँच्चै नै त्यो महिमा प्रकट हुँदै गर्दै गर्दाखेरि अनि त्यो ज्योति त्यहाँ परमेश्वरको अभिषेक त्यहाँ आउँदै गर्दाखेरि अनि कुनै शत्रुको कार्य अनि त्यहाँ के हुँदैन, कामै लाग्दैन भन्ने कुरो। अनि सो यहाँबाट हामीले के देख्छौँ भन्दाखेरि हामीले परमेश्वरको महिमाको विषयलाई लिएर अनि हामीले धेरै कुराहरू सम्बन्धी लिएर हामीले महिमाको बारेमा थुप्रो समयसम्म उहाँको महिमाको बारेमा, उहाँको वैभवको बारेमा र उहाँले कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरो विषयलाई लिएर हामीले थुप्रो पदहरूलाई अध्ययन र मनन गर्दै थियौँ भने एट the same time हामीले आज त्यो समय महिमा खनिने समय चाहिँ आज हामीले बुझ्न पर्ने चाहिँ त्यो चाहिँ न्यायको पनि समय हो। अनि त्यो समयमा परमेश्वरले उहाँको अभिषेकलाई, उहाँको महिमालाई अनि उहाँको उपस्थितिलाई उहाँले साँच्ची नै प्रकट गर्न हुँदै गर्दाखेरि त्यहाँ ज्योतिको ठाउँमा चाहिँ कुनै अन्धकारको कुराहरू रहन सक्दैन। सो आजको खण्ड, यो वचनलाई हामीले पढ्दै गर्दाखेरि अनि यहाँबाट के कुरो पाउन सक्छौँ भन्दाखेरि आज साँच्ची नै अब त्यो महिमालाई परमेश्वरले अब हाम्रो जातिमा साँच्ची नै खन्याउँदै हुनुहुन्छ। अनि अवश्य नै त्यो महिमालाई हामीले अनुभव गर्छौँ। तर एट the same time त्यो महिमा खनिँदै गर्दै गर्दाखेरि अनि दुष्ट यानि शत्रुहरूको चाहिँ त्यो समयमा नाम निशानै रहँदैन। सो यो कुरो हामीले आजको यो भजन सङ्ग्रहको खण्डबाट पढ्दै गर्दाखेरि अनि अध्ययन गर्दै गर्दाखेरि र मनन गर्दै गर्दाखेरि हामीले यहाँ यो कुरोहरू भेटाउन सक्यौँ। आउनुहोस्, हाम्रो समय यतिमै राख्छौँ अनि हामी विशेष गरी भोलिको हुन लागेको सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। आज हामी सबैजना यहाँ सुशीला नानाको घरमा छौँ। हामी सबैजना, सबैजना भन्नाले हामी कतिजना भएको छौँ? 10 जना आएको छौँ। सो हामी 10 जना यहाँ सबैजना भेला भइरहेको छौँ। सिस्टर सुजु र अञ्जली सिस्टरसँग अनि 12 जना, त्यहाँदेखि सिस्टर सुशीला नाना र उहाँको हस्बेन्डसँग 14 जना। सो हामी 14 जना अनि यहाँ एकदम भेला भइरहेको छौँ। र यो एउटा सधैँ म एक्लै अनि के भन्छ तपाईँहरूको अगाडि बोल्दै थिएँ भने आज वरिपरि बसिरहेको छ र प्रभुलाई धन्यवाद यो समयको लागि, यस्तो अवसर पनि अनि उहाँले दिनुहुन्छ र प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी विशेष गरी भोलिको सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। अनि भोलिको सेवकाईको लागि हामीले प्रार्थना गर्दै गर्दाखेरि म तपाईँलाई एउटा वर्ड यानि प्रभुले मलाई दिनुभएको वचन, अनि सो यो जुन चाहिँ अनि मतलब सेवकाई अनि यो ठाउँमा भइरहेको अनि सेवकाई जो छ, अनि त्यो सेवकाईबाट चाहिँ अब साँच्ची नै हामीले प्रार्थना र आशा गरे बमोजिम परमेश्वरले अब यहाँको अनि परमेश्वरले सबै नक्सालाई परिवर्तन गरिदिनुहुन्छ। हामी यानि कालिम्पोङको निम्ति अब साँच्चै नै हामीले यो प्रार्थना र यो सेवकाई अनि यो ठाउँमा अनि हुन नै अब यो ठाउँमा अब यस्तो प्रकारको अनि परमेश्वरले अनि एउटा फोरा यानि त्यो महिमा अनि जुन यो ठाउँले चाहिँ आज गुमाएका थिए, जुन यो ठाउँले चाहिँ आज हराएका थिए, अनि अब त्यो महिमालाई चाहिँ परमेश्वरले यो ठाउँमा अनि प्रकट गर्दै हुनुहुन्छ। र यो सबै कुरो सम्बन्धी लिएर आज हामीले यात्रा गर्दै गर्दाखेरि पनि हामीले सबै अनि परमेश्वरको अनि महिमाको कुराहरूलाई हामीले अनुभव गरिरहेको छौँ। हामीले आउँदै गर्दाखेरि असिना पनि भेट्यो, पानी पनि भेट्यो, घाम पनि लाग्यो, अनि त्यहाँ मिटिङ हलमा पनि जोडले पानी पनि पर्यो, आकाश पनि गर्ज्यो, अनि सुशीला नानाको घरमा आउँदै गर्दै गर्दाखेरि इन्द्रेणी पनि त्यहाँ लागिरहेको थियो है। सो प्रकाशित वाक्य 8 अध्याय अनि जसरी हामीले पढ्दै गर्दै गर्दाखेरि नै त्यहाँ के कुरो हामीले पाउन सक्छौँ भन्दाखेरि नि आज हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि नि अनि परमेश्वरले जब हामीलाई उत्तर दिनुहुन्छ नि, अनि त्यो स्वर्गीय दूतले चाहिँ त्यो वेदीमा भएको भुब्रो या आगोलाई लिकन खन्याउँछ भनेर भनेको छ। अनि त्यो चाहिँ कस्तो प्रकारको उत्तर हुन्छ भन्दाखेरि आज आकाशहरू गर्जन्छ भन्दछ, आज भूकम्पहरू हुँदछ भनेर भन्दछ। अनि सो भिन्दै भिन्दै प्रकारको आज ऋतुले पनि अनि साँच्चै नै आज इन्भाइरोमेन्टले पनि अनि वेदरले पनि सबै कुरोहरूले आज यो साइन्सहरूद्वारा आज हामीलाई साँच्चै नै परमेश्वरले यो ठाउँसँग गरेको करारदेखि लिएर उहाँले उत्तरहरू दिने विषयहरूलाई लिएर उहाँको महिमा खन्याउने विषयहरूलाई लिएर यो सबै कुरोहरू हामीले आज प्राकृतिक तौरमा पनि हामीले यो कन्फर्मेसनहरू आज आउँदै गर्दाखेरि अनि पाइरहेको थियौँ। र प्रभुलाई धन्यवाद, परमेश्वरले यो सेवकाईमा शक्तिशाली कार्य अनि गर्न हुन्छ भनिकन हामी विश्वास गर्छौँ। र सो यो विश्वासमा हामी खडा भइकन हाम्रोमा केही समय छ, 10 त बजिहालेछ र 1-2 मिनट भए पनि अनि प्रार्थना गर्नेछौँ ल।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समयमा हामी तपाईँको उपस्थिति अघि आएका छौँ। अनि जसरी यो ठाउँको निम्ति प्यारो प्रभु, तपाईँले आज पुस्तौँ पुस्तौँदेखि अनि राखिदिनु भएको अनि साँचेर राखिदिनु भएको प्यारो प्रभु, त्यो महिमालाई अब साँच्चै नै यो ठाउँमा, यो इलाकामा अनि प्रभु, यो क्षेत्रहरूमा तपाईँले प्रकट गर्न लाग्नु भएको छ। तपाईँले शक्तिशाली काम र कार्य यस ठाउँमा, यो इलाकामा गर्न लाग्नु भएको छ। अब तपाईँको शक्तिशाली वैभव र महिमालाई तपाईँले यस भूमिमा तपाईँले रिलिज गर्न लाग्नु भएको छ। अब यो भूमिमा भएको त्यो मुहानहरू चाहिँ प्रभु, अब साँच्ची नै प्रभु, अब फुटी निस्कन्छ भनिकन हामी विश्वास गर्छौँ। अब साँच्ची नै प्रभु, यो ठाउँमा प्रभु, जुन महिमालाई तपाईँले प्रकट गर्नुहुन्छ, यो महिमाले चाहिँ प्रभु, यो सम्पूर्ण यो क्षेत्रलाई, यो इलाकालाई तपाईँले ढाक्नुहुन्छ। तपाईँको वैभवले प्यारो प्रभु, तपाईँको उपस्थितिले तपाईँले ढाक्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जसरी यो क्षेत्र, यो ठाउँ, यो इलाकाबाट हामी प्रार्थना र अन्तर्विन्ती प्रभु तपाईँलाई गर्न लागेका छौँ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी। साँच्चै नै महिमाको राजा चाहिँ अब आउँदै हुनुहुन्छ। महिमाको राजाले चाहिँ उहाँको छोराछोरीहरूलाई भेट्न आउँदै हुनुहुन्छ। महिमाको राजाले चाहिँ उहाँको शक्तिशाली अभिषेकलाई रिलिज गर्दै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि साँच्चै नै प्रभु, यो ठाउँमा, यो इलाकामा तपाईँले शक्तिशाली तपाईँको वैभव र महिमालाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ प्यारो परमेश्वर पिताजी। साँच्चै नै तपाईँको करुणा र कृपा चाहिँ अझ सधैँभरि रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न अनि बदलन भएको छैन पनि प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो भूमिको लागि प्रभु, हामी साँच्चै नै अन्तर्विन्ती र प्रार्थना गर्छौँ। यो भूमिको लागि प्यारो प्रभु, हामी साँच्चै नै यो धाँधोमा उभिएर प्यारो प्रभु, तपाईँलाई अन्तर्विन्ती र प्रार्थना गर्छौँ। अब जो तपाईँले प्रभु तयारी गर्न लाग्नु भएको योजना अनि प्रभु तपाईँको कामहरू छ अनि प्रभु तपाईँले प्लान्सहरू बनाउनु भएको छ, अझ प्रभु तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर पिताजी। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। तपाईँले हामीलाई साँच्चै नै यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ र यस ठाउँको निम्ति प्रभु यसरी हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै अनि आजको दिनसम्म प्यारो प्रभु, हामीले जति पनि समयहरू यसरी प्रार्थना र अन्तर्विन्ती गर्न बितायो प्यारो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु, यो सम्पूर्ण समयलाई तपाईँको हातमा समर्पण गर्दै अनि प्यारो प्रभु, सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। आमेन।
जय मसीह सबैजनालाई। जय मसीह, जय मसीह।
सबैजनालाई।
हुन्छ, गुड नाइट। भोलि बिहान।
जय मसीह।
जय मसीह, good night.
Good night.
Have a blessed
औ, खाना आयो?
खाएको छैन।
ल, खाऊ ल राम्रोसँगले।
हुन्छ।
तपाईँलाई मिस गरिरहेको छौँ हामी।
हुन्छ।
आउनु भएन तपाईँ चाहिँ।
ऊ अञ्जली बहिनीले के भन्दैछ? आउनु भएन।
हँ? मेरो यहाँ, मेरो ऊ छेउमा बसिरहेको छ।
सिस्टर सकुन।
नेक्स्ट टाइम आउँछु, नेक्स्ट टाइम आउँछु।
अनिता दिदी, जय मसीह।
अनिता दिदी पनि आउनु
ल, हुन्छ, गुड नाइट। लु।
अनिता दिदी पनि आउनु भएन।
राम्रोसँगले खाऊ, राम्रोसँगले सुत, बिहान 4 बजी उठ।
Good night, good night.
हुन्छ।
Good night.
Sister सकुन, जय मसीह।